स्टार्ट गरौँ है त आजको मिन मिडियन है।
हुन्छ।
नर्मल फर्मुला थाहा छ कि नै भन। मिन भनेको के हो है, मिडियन भनेको के हो, अनि क्वार्टाइल डेभिएसन है, योहरू थाहा छ तिमीहरूलाई? बोलेर पढ्नुपर्छ। एकजना चाहिँ कोही बोल, म जति सोधिरहेको छु नि त्यो बेला चाहिँ बोल है त, एकजना उठ्यो त्यो बोलेर अनम्युट गरेर। क्वार्टाइल डेभिएसन भयो, स्ट्यान्डर्ड डेभिएसन भयो, यति टपिक छ हामी होइन, यति चारवटा टपिक छ, छ कि छैन? चारवटामा यो तिनवटा मध्ये एउटा क्वेसन सोध्छ, एउटा 3 मार्क्सको यहाँ क्वेसन सोध्छ होइन। अनि स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ एउटा चाहिँ यहाँबाट फिक्सै क्वेसन 3 मार्क्सको सोध्छ यहाँ, हो कि होइन? अब यो हामी 6 मार्क्सको आज ट्राई त्यो गरौँ है त, प्र्याक्टिस गरौँ है त आज क्वेसन, आजको दिन हुन्छ। ल स्टार्ट गरौँ है त आज। ल यो चाहिँ मेटाइदिउँ। ल एक 28 नम्बर क्वेसन पढ त, के भनेको छ निकाल्नु।
देखिया छैन सर राम्रोसँग।
देखिया छैन? ल रोक रोक रोक, एक मिनट एक मिनट है त। ल अब चाहिँ देखिएको नै भन त, अब देखिएको नै। अब देखिन्छ?
देखेको छ सर।
देख्यो सर।
हजुर।
ल
From the given data, find the mean deviation and the quartile from mean.
यस्तो आउँछ क्वेसन?
आउँछ सर।
आउँछ, तिमीलाई आउँछ, अरूलाई चाहिँ आउँछ कि नै? अरूलाई आउँछ कि नै भन त।
अलिअलि कन्फ्युजन हुन्छ सर।
ल कन्फ्युजन छ भने आजको क्लासबाट केही पनि कन्फ्युजन हुँदैन है त। आज चाहिँ एउटा गर्नुपर्छ। अब सुरुमा हामीले के भनेको छ हेर त, फ्रम the given data, दिएको डाटामा चाहिँ find the mean deviation and its coefficient from mean. अब हामीलाई के सोधेको छ? मिन डेभिएसन निकाल्नु सोधेको छ। Mean deviation from the mean, mean deviation सोधेको छ है। 28 नम्बरमा खालि मिन डेभिएसन सोध्छ यो question. Mean deviation from mean, मिनबाट सोध्छ कि त मिडियनबाट सोध्छ है त, यो दुइटा। अब यहाँ चाहिँ के सोधेको छ? मिन डेभिएसन फ्रम मिन भनेको मिनबाट चाहिँ मिन डेभिएसन निकाल्नु भनिरहेछ।
भने
ल अब यसमा चाहिँ हामीले यो गरौँ है त, हुन्छ। ल आजको गरौँ। ल हामीलाई के छ यहाँ क्लास इन्टरभल छ होइन, सुरुमा हामीले बनाइहालौँ क्लास इन्टरभल, अनि त्यसपछि फ्रिक्वेन्सी छ होइन, frequency छिटो छिटो बनाउँ, तिन चारवटा क्वेसन चाहिँ हामी गरिहालौँ है त, टाइम लाग्छ फेरि अहिले।
and frequency
मिन डेभि त्यो भयो, फ्रिक्वेन्सी भयो, अनि त्यसपछि अरू के निकाल्ने? मिड भ्यालु निकाल्नुपर्छ नि होइन, mid value am.
value
Class इन्टरभलमा के के छ भन त? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40,
20 to 30, 40, 50,
40 to 50, 50 to 60।
50 to 60.
अब फ्रिक्वेन्सी कति कति दिएको छ यसमा? 20, 12, 20, 40। जो जसलाई आउँदैन त्यो चाहिँ आफै गर है त, मेरो सँगसँगै गर है त। 12, 8, 8। अब मिड भ्यालु निकाल्दा चाहिँ हामी के के ध्यान कुरा ध्यान कसरी निकाल्ने भन त mid value?
5 mid value.
कसरी आयो?
0 र 10 को बिचको।
0 plus 10 divided by 2 भनेको 10 बाई 2 भनेको 5, यसरी आयो, यसरी आयो।
2। 5। Yes sir.
अनि 10 र 20 कति हुन्छ भनेको 15, यहाँ चाहिँ 25 होइन,
15।
25,
20, 35,
यहाँ चाहिँ 35, यहाँ चाहिँ 45,
45, 45।
5, 55।
55। हो ल ठिक छ, यति त यति गऱ्यौँ होइन। ल अब त्यसपछि अब के निकाल्ने भन? हामीले मिन निकाल्नु छ भनेदेखि के निकाल्नु पर्यो भन त?
मिनको भ्यालु, मिन निकाल्न के चाहियो भन त? F equals to N equals total कति भयो? 12, 20, 32।
100, 100।
यो 100 भयो।
Yes sir.
ल, मैले क्यालकुलेट गरेको छैन है, भन आफै। 100 भयो। ल, अब त्यसपछि अब हामीलाई मिन चाहियो होइन? अब मिन भनेको X bar is equals to के चाहियो भन त? कति हुन्छ?
Sigma.
अब हामीलाई चाहिँ यो पनि चाहियो नि त हो बाबु। एफ यो भयो।
F
FM चाहिएको चाहिएन? एफएम चाहियो नि त। एफएम भनेको कति भयो? F into Am, 12 पञ्चे 60, 20 15 300, 40 इन्टु 25, 25 सयको 100 भनेको 1000।
12 into 5. 5. 4।
35 इन्टु 12 कति भयो? क्यालकुलेट गर।
420।
35, 10 सय, 350, 350 प्लस 420।
420। Yes sir.
ल, मैले गरेको छैन, तिमीहरूले गर है त। 420, 45 इन्टु 8।
360।
360, 55 इन्टु 8।
440।
440। अब यहाँ चाहिँ एफएम कति भयो समेसन भन त? टोटल गर, टोटल गर, मै गर्नु। 60 plus 300 plus 1000 plus
2580।
420 plus 360 plus 440, 2580, 2580 यति भयो होइन? अब हामीलाई मिन निकाल्न के गर्नुपर्छ?
80 upon 1000, 100।
FM by N equals to 2580 divided by 100 कति हो?
100। 25.8।
25.8। अब हामीले यो मिन निकाल्यौँ।
अब त्योबाट त्यो घटाउनु पर्छ।
के गर्ने भन, भन्न भन्न भन।
मिनबाट, एफएमबाट मिन घटाउनु पर्छ कि?
अब हामीलाई चाहिँ फर्मुला चाहिँ हामीसँग के छ भन त? मिन डेभिएसनको फर्मुला के हो भन त मलाई सुरुमा। मिन डेभिएसनको फर्मुला भनेको के हो भन त? एफ के छ? M minus X bar by N छ कि छैन भन त? भनेको हामीलाई अब यो त एफ त थाहा छ त, यो निकाल्नु पऱ्यो नि त हामीले।
Yes sir.
Am minus am बा भनेको मिन। अब एम हामीसँग छँदैछ, यो एम भयो होइन? अब एक्स अनि त्यसपछि मिन के अरे? 25.8 भनेको अब निकाल्नु नि त। यहाँ चाहिँ के लेख्ने? यम माइनस एक्स बारको सब त्यो।
Yes sir.
अब यो ल, अब भन त, एम भनेको कति? 5 minus 25.8 भनेको कति भयो?
20.8।
20.8 भयो?
8।
ठिक छ नि?
Yes sir.
20.8। ल, 15 minus 25.8 गर त।
10.8।
10.8। अब सिधा गर, मतलब 25.8 minus 25 भनेको 0.8 होइन?
0.8, yes sir.
25.8 minus 35 minus 25.8 कति भयो?
10.8, 10.8।
10.8। 45 minus 25.8, 20.8।
20।
होइन? 55 minus 25.8 भनेको 30.8
30.8।
भयो। अब हामीलाई चाहिँ माथि चाहिँ के चाहियो? यसको मल्टिप्लिकेसन इन्टु एफको चाहिएन होइन? यसको र यसको मल्टिप्लिकेसन होइन?
Yes sir.
ल, अब गर त, 12 into 20.8 भनेको कति भयो? F M minus
249.6।
कति?
249.6।
249.6। मैले गरेको छैन है, तिमीहरूले गरिरहेको छु। ल भन अर्को, 20 इन्टु 10.8 भनेको कति भयो? 108 इन्टु 2 भनेको 216।
216, 216।
अनि 40 इन्टु 8 भनेको 32 होला यो, होइन?
32, yes sir.
अनि 12 इन्टु 108 भनेको कति भयो भनेपछि कति भयो भन?
10.8।
इन्टु 12।
100.6।
100
29.6।
ए, 129, 129.6। अर्को?
Yes sir.
8 into 20 point एट भनेको
होइन। होइन सर।
20 पोइन्ट होइन, 1296 हो।
1296सम्म होइन होला नि, 10.8 इन्टु 12 भनेको यति नै होला नि, हेर त।
पोइन्टमा हो।
ल एकछिन, म गरिरहेको छु। 10.8।
पोइन्टमा भनेपछि त्यही आउँछ सर।
10.8 इन्टु 12 कति भयो? 129.6 छ नि, ठिकै छ त। अनि 8 इन्टु 20.8 भने कति भयो?
166.4।
166.4। 8 into 30.8?
246.4।
246.4।
Yes sir.
ल, अब त्यसपछि अब टोटल गर नि यसलाई चाहिँ। F am minus x बार कति भयो टोटल हेर त। गर गर, कति भयो टोटल?
त्यो तल गर्नुहुन्छ।
ल ल ल।
1040।
1040।
40।
1040, यति भयो होइन? ठिक छ नि यति?
Yes sir.
ल, अब त्यसपछि हामीले मिन डेभिएसन भनिरहेको छ भने अब कसरी निकाल्ने? अब हामीले माथिको यो चाहिँ निकाल्यौँ भनेको 1040 divided by an हामीसँग कति छ? 100 छ।
100।
Is equals to कति भयो भनेको 10.4 भएको भएन?
Yes sir, 10.4।
Mean deviation यति हामीलाई निकालिदिनु, मिन डेभिएसन हामीले निकाल्यौँ। हजुर।
कोफिसियन्ट यसपछि अब।
अब मिन डेभिएसन फ्रम मिन हो नि त यो।
Yes
from mean. अब कोफिसियन्ट हामीले निकाल्नु छ भनेदेखि कसरी निकाल्ने कोफिसियन्ट?
10।
अफ एमडी भनेको कति भयो?
10.4।
MD from mean divided by mean, होइन?
Yes sir.
ल, त्यसपछि कति हो? एमडी फ्रम मिन कति छ? 10.4 छ नि होइन? डिभाइडेड बाई मिन कति हो हाम्रो?
25.5।
25.8 हो नि?
8 8।
Is equals to कति भयो?
0.4031।
0.4
031।
31। यति त हामीले गऱ्यौँ, निकाल्यौँ। यही सोधेछ नि माथि क्वेसनमा, find the mean deviation and its coefficient from mean। अब मिन डेभिएसन हामीले निकाल्यौँ यो, अनि कोफिसियन्ट निकाल्यौँ, भयो। अब यति हामी यति गऱ्यो भने हामीले कति मार्क्स आयो?
भयो। 3 नम्बर।
यत्तिकै दियो भने 3 मार्क्स यसरी पठाउँछ सरहरूले, यति गऱ्यो भने। बुझ्यौ?
बुझ्यो सर।
अब त्यस्तै अब यहाँ मिन डेभिएसन फ्रमबाट निकाल्यो, अब त्यस्तै मिडियनबाट निकाल्न आउँछ कि नै?
आउँछ सर।
आउँछ। मिडियन निकाल्ने, त्यसपछि मिडियनसँगै मिडियन जस्तै अब यहाँ चाहिँ मिड जस्तै एम माइनस के गर्यौँ, एम माइनस मिन गऱ्यौँ नि। यहाँ चाहिँ हामीले कहाँ गयो? यहाँ चाहिँ हामीले mean minus M minus mean गरेको थियौँ नि। अब यसकै ठाउँमा एम माइनस मिडियन गरिदिने हो कि?
मिडियन। Yes sir.
भयो? कि गर्ने अर्कै गर्ने, एम मिड त्यो वाला गर्ने कि के गर्ने?
यस सर। नगर्ने सर, बुझिहाल्छ त्यो, सजिलो हुन्छ।
हुन्छ नि, मिडियन निकालेर त्यसपछि यस्तै गर्ने हो कि?
Yes sir.
हुन्छ। यही यो क्वेसन हो कि यो, from the data given below find the mean deviation and coefficient from the median। बुझ्यौ? अब यसलाई चाहिँ म तिमीलाई यस्तो मात्र बनाइदिन्छु। सुरुमा क्लास इन्टरभल लेख्ने, क्लास इन्टरभल।
सर, यसको
त्यो चाहिँ सर मिडियम निकाल्ने हो।
अनि फ्रिक्वेन्सी छ, अनि मिड भ्यालु निकाल्ने, अनि सिएफ भ्यालु निकाल्ने। सिएफ भ्यालु थाहा छ नि होइन? सिएफ कसरी निकाल्ने भनेर थाहा छ नि?
Yes sir.
कसैलाई त्यो आउँदैन भने भन है त। उसलाई चाहिँ एकजनाले आइरहेछ, त्यही भएर त्यो गरिरहेछ। नआएकोले चाहिँ मलाई भन त एकचोटि, गर्नुपर्छ कि पर्दैन भनेर। अब त्यस्तै, अनि त्यसपछि एम माइनस एमडिएम।
सर, 29 नम्बरको हो।
के अरे बाबु?
29 नम्बरको हो।
29 नम्बरको यो 28 नम्बर क्वेसन हो यो। अघि हामीले त
ठिक छ।
28 नम्बर।
अघि हामीले त मिनबाट निकाल्यौँ नि, मिन डेभिएसन फ्रम मिन निकाल्यौँ नि। अब त्यस्तै मिन डेभिएसन फ्रम मिडियम निकाल्यौँ है त, निकाल्न लागेको हामी।
ए हजुर हजुर हजुर।
हुन्छ यो? हुन्छ, गरिदिनुपर्छ।
भइहाल्छ।
बाबु।
प्रयास गर्छु सर।
ल, मिन अघि जस्तै हामीले मिन निकाल्यौँ, त्यस्तै मिडियन निकाल्ने, त्यसपछि एम माइनस एमडी गर्ने, अनि त्यसपछि चाहिँ यस्तै गर्ने, एफ एम माइनस एमडीको भ्यालु निकाल्ने।
हुन्छ।
ल, मेडियन चाहिँ हामीले कसरी निकाल्नु भन त। ल, मेडियन कसरी निकाल्ने भन त मलाई कसैले। कुनै एउटा क्वेसन दिएको छ, मेडियन कसरी निकाल्ने भन न हामीले। मलाई मेडियन निकाल्नको लागि एन बाई टू आइटम गर्नुपर्छ पर्दैन?
ल।
आइटम हो कि होइन भन त।
डिजन।
अब माथिको केसमा हेरौँ। अब एन हाम्रो कति छ हेर त। 5 भयो, 8 भयो, 15 भयो, 16, 6 भनेको 8 5 13, होइन होइन, 15 5 20, 20 20 20 8 28, कति भयो? 16 6 22, 8 30, 30 20 50, 50 भयो होइन यो? हो, 50 by 2 equals to 25th item। अब यसलाई चाहिँ कसरी गर्ने भन त। 25th item त निक्ल्यौँ। अब यसलाई 5 8 5 13, 13 15 28, 28 16 44, 44 6 50 भनेको अब कसरी निकाल्ने? 25th item जुन भनेको छ, अब यहाँ चाहिँ कसरी पर्छ, कुन क्लासमा पर्छ भन त मलाई। भन भन, एकजना कसैले भन न, भन त बाबु, कसैले नभन्ने हो कसैले?
देखि 40मा।
नभन्ने कसैले?
ए 25।
बाबु भन त।
25, 20देखि 35मा।
20देखि 30 क्लासमा पऱ्यो नि।
Yes sir.
कि त हामीलाई त्यही नम्बर हुनु पऱ्यो कि त त्योभन्दा बढी हुनु पऱ्यो होइन? सिएफ भनेको 28 यो पऱ्यो होइन? यसको चाहिँ के के छ? यो परेको परेन यो क्लास
Yes sir.
हो। त्यस्तै अब सिएफ यसरी के लेख्ने? CF is equal to
T T.
just greater than 25 is कुन छ? 28 होइन? 28 भएको भएन? 28। So corresponding class lies in कुन छ? 20 to 30। अब यो Class.
20 to 30.
अनि त्यसपछि अब मिडियनको हाम्रो फर्मुला छ कि छैन? L plus N by 2 minus CF divided by F into I.
Into I.
हो। अब त्यसकै अब यो एललाई चाहिँ, एल भनेको कुन भ्यालु भयो? एल भनेको 20 plus N by 2 हामीसँग कति छ? 25 माइनस सिएफको भ्यालु कति छ? त्योभन्दा माथिको भ्यालु भनेको यो 13।
Upon 2.
13 divided by एफको भ्यालु कति भयो यो क्लासमा? 15 भएको भएन?
15.
15 इन्टु I भनेको क्लास इन्टरभल कति छ?
Into
10।
10.
भयो नि। 20 plus 15 minus 25 minus 13 12 into 10 by 15, 5 तिया 15, 5 दुना 10, 3 चौक 12 भनेपछि 4 दुना 8 भनेको 28, 28 आयो मेडियन।
Yes sir. 12.
बुझ्यौ? अब मेडियन 28 जुन आयो त्यो चाहिँ अब यहाँ चाहिँ अब माइनस गर्ने, अघि पहिलाको जस्तै यहाँको जस्तै हामीले एम माइनस मिन गरेको थियौँ नि, त्यस्तै गर्नु।
1
एम माइनस यहाँ एम माइनस मिडियन गर्नु हुन्छ यो। अब हुन्छ नि?
5. Yes sir. Yes sir.
ल अब ल मैले गरिनँ है त।
Yes sir. Okay sir.
Continue आफै गर पहिलाको क्वेसन जस्तै भयो, ठिक छ नि यो? ल अब त्यस्तो अब अर्को क्वेसन गरौँ। ल अब यो चाहिँ क्वार्टाइल डेभिएसन आउँछ कि नै?
यो सिकाइदिनु सर, यो हल्का।
गाह्रो छ?
यस सर।
ल, यो सिकौँ है त। अब यहाँ चाहिँ दुईटै डाटा छ त्यहाँ हामीसँग। त्यो माथिको डाटा हेर र तलको डाटा हेर त, केही फरक बुझ्यौ? केही फरक छ? छ फरक?
क्लास दुइटैमा।
भन त। फरक केही बुझ्यौ? फरक केही छ भन न। यहाँ चाहिँ फर्स्टको माथिको डाटामा हेर, 30 टु 40 छ होइन?
यस सर।
त्यसपछि 40 टु 50 छ भनेको यहाँ 40 छ, यो यसको हाइएस्ट र यसको लोएस्ट सेम सेम छ कि छैन?
यस सर।
अब त्यस्तै अब तलको हेर, अब तलको हेर त, 20 टु 29, अर्को माथि तल भने 30 टु 39। अब यहाँ हेर त,
फरक फरक छ दुइटैमा।
यस्तो माथि यसको हाइएस्ट भ्यालु 29 भयो, यसको तलको भ्यालु 30 टु 30 भयो भनेको फरक त आयो।
यस सर।
यस्तो चाहिँ कसरी गर्ने, कसरी गर्ने आउँछ यो?
यस सर। हामीले भ्याल्यु निकाल्दा 29सम्मको मात्रै त्यहाँ राख्ने, त्योभन्दा माथिको त्यसमा नराख्ने।
तर अब हामीले चाहिँ क्वार्टाइल डेभिएसन निकाल्नु भनिरहेको छ, यस्तो क्वेसन तिमीहरूलाई झुक्याउन दिन्छ।
Yes sir.
बुझ्यौ? इक्जाममा आउँछ, आउन सक्छ। अब त्यो बेला चाहिँ कसरी गर्ने भनेदेखि कसरी गर्ने?
सर, हामीलाई यो माथि र तलको दुईटै भ्याल्यु दिएको हुन्छ।
कुन चाहिँ बाबु?
क्लास इन्टरभल फ्रिक्वेन्सी र calculate quartile deviation and its coefficient भनेको छ, एक्स एफ यो दुइटै दिएको हुन्छ।
अँ, दुइटा दिएको हुन्छ त, दुइटा दिनै पऱ्यो नि। यो भ्यालु दुइटै नदिइकन कसरी हुन्छ त नि? दुइटा दिनै पऱ्यो नि। अब त्यसमा डिपेन्ड पर्छ, कि त यस्तो डाटा दिन्छ कि त यस्तो माथिकोवाला डाटा दिन्छ। यस्तो डाटा दियो भने त तिमीहरू झुकिन्छौ। झुकिन्छौ कि झुकिँदैनौ?
Yes sir.
यस्तो डाटा त सजिलो छ नि, बुझ्यौ? सजिलो छ। अब यो हामीले सेकेन्ड नम्बरको त्यो वाला गरौँ है त, यो झुक्किनेवाला क्वेसन गरौँ है त यो। हुन्छ?
हुन्छ।
ल, माथिको पनि सेमै हो, तर चाहिँ डाटा सिमिलर छ, त्यही भएर चाहिँ अलिक सजिलो छ, त्यही भएर गरिनँ मैले। सेकेन्डवाला अलिक गाह्रो छ, झुक्क्याउँछ कि तिमीहरूलाई इक्जाममा आउन सक्छ यो क्वेसन, यस्तो क्वेसन, बुझ्यौ?
Okay sir.
ल, तिमीहरू मसँग क्यालकुलेट म गर्दिनँ क्यालकुलेट, तिमीहरूले गर्ने हो क्यालकुलेट, बुझ्यौ नि?
28को नै हो?
29को हो। 29को त्यो डिफ्रेन्ट छ नि त, हेर न भ्याल्यु डाटा छ नि डिफ्रेन्ट।
हुन्छ।
ल, यस्तो बेला चाहिँ के गर्ने भनेदेखि यस्तो बेला सुरुमा हामीले डाटा चाहिँ मिलाउनुपर्छ।
Yes sir.
Data मिलाउने भने अब कि त हामीलाई 20 टु 20 छ नि, 39 छ नि, यसलाई मैले यसमा चाहिँ भनेको 25 घटाउँ हामी, यसमा चाहिँ 29मा प्लस 0.5 गरिदिउँ त हामी, कति हुन्छ?
कस्तो सर?
सबै टर्ममा 40 टु 40, एकछिन ल, 40 to 49, 50 to 59,
sir, एनलाई
60 to 69, 70, कति धेरै डाटा, 80 टु 89, यति जुन छ नि, फर्स्ट टर्मलाई माइनस 0.5 गरौँ, सेकेन्ड टर्मलाई चाहिँ सेकेन्ड भ्यालुलाई प्लस 0.5 गर त कति हुन्छ?
सर, यो 1.5 र 0.5 कसरी राखेको?
कस्तो अब त्यो अब मिलाउनु, डाटा मिलाउनु त गर्नु पर्यो हामीले केही त्यो कुरा, त्यो जुन माथिको जस्तो डाटा मिलाउनु त गर्नु पर्यो नि। यो डाटा, यो भ्यालु र यो भ्यालु त मिलाउनु त गर्नु पर्यो परेन? अब यस्तो दुईटा त्यो हुन्छ कि एउटा इन्क्लुसिभ डाटा हुन्छ, अब तिमीहरूलाई थाहा छ कि छैन, इन्क्लुसिभ डाटा हुन्छ, एक्सक्लुसिभ डाटा हुन्छ कि। एक्सक्लुसिभ डाटा, इन्क्लुसिभ डाटा भनेको यस्तो डाटा भयो, यस्तो डाटालाई इन्क्लुसिभ डाटा भनिन्छ। अब एक्सक्लुसिभ डाटा भनेको यस्तो माथिको जुन छ नि यो डाटालाई चाहिँ यस्तो वाला भनिन्छ कि। त्यही भएर हामीलाई यसलाई चाहिँ यस्तो माथिबाट चेन्ज गर्नुपर्छ कि।
मिलाउन त गर्नु पऱ्यो। अब यसलाई चाहिँ म मिलाएर लेखेँ भने पनि के लेख्छु भनेदेखि
मगर
यसलाई भनेको अब मिलाएर लेखेँ भने
गर्ने कि नै
the given data is inclusive type in के भयो, inclusive type, so it is changed into exclusive हामीले चेन्ज गर्नुपर्छ यस्तो डाटा।
जगर क्यालकुलेटर गर्ने होइन कि?
अनि त्यसको लागि करेक्सन फ्याक्टर चाहियो हामीलाई। करेक्सन फ्याक्टर भने त करेक्सन फ्याक्टर अब यसलाई चाहिँ कसरी गर्ने
Yes sir.
सिक्स
भनेदेखि सिएफ भनेको lower limit of second class, lower limit of second class minus upper limit of
First class.
first class divided by 2 गरौँ भनेको। अब सेकेन्ड क्लासको लोवर लिमिट भनेको कति हो भन त?
30।
30। अनि upper limit of first class कुन हो? 29 divided by 2 भनेको 1/2 भनेको 0.5 आयो होइन। यो 0.5 जुन करेक्सन फ्याक्टर भयो कि यसलाई करेक्सन फ्याक्टर त्यसलाई।
बुझ्यो सर।
अब यो 0.5 जुन छ नि यो भ्यालु, त्यो फर्स्ट क्लासको जुन लोवर लिमिट छ नि, लोवर भ्यालु, त्यसमा पनि माइनस, त्यसमा माइनस गर्ने 0.5, अनि हायर भ्यालु छ नि त्यसमा प्लस गर्ने 0.5।
अँ, अँ, हुन्छ सर।
ल त्यस्तै अब यहाँ चाहिँ के गर्ने, माइनस 0.5, यहाँ चाहिँ प्लस 0.5।
यस बुझ्यो सर अब।
एकछिन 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 एकछिन। In hello sir, hello hello.
Hello.
Srijal Pandey host हुनुहुन्छ, मलाई चाहिँ को होस्ट बनाइदिनु न। खै सर हुनुहुन्छ, अघि फोन आएर मेरो काटेको थियो, मैले सेयर गर्ने मिलेको छैन कि। ल भयो। ल देख्यो अहिले?
Yes sir.
ल अघि त्यो फोन मम्मीको फोन आएर त्यो भएको कि। ल ल अब कहाँ थियौँ हामी? माइनस प्लस गर्न लागेको थियौँ है। माइनस त्यसमा दुइटैमा चाहिँ माइनस गर्ने, एउटा माइनस 0.5 गर्ने, अर्कोमा प्लस प्लस 0.5।
दुइटा माइनस एउटा माइनस एउटामा प्लस गर्ने।
यस्तो क्वेसन, यस्तो जुन डाटा आयो भने नि सबमा यस्तै गर्ने हो कि, बुझ्यौ नि?
अँ, अँ, हुन्छ सर।
तिमीहरू झुक्किँदैनौ यस्तो कुरा, सबैमा गर्ने माइनस 0.5 प्लस 0.5। ल अब त्यसपछि नयाँ डाटा कुन आयो भने त ल अब मलाई माथि के आयो?
19 पोइन्ट।
अब क्लास इन्टरभल लेख्यौँ न हामी। क्लास इन्टरभल भनेको क्लास इन्टरभल 19.5 minus कति भयो?
19.5। त्यसपछि 29.5।
29.5। अनि तल फेरि अर्को अर्को छिटो छिटो भन।
29, 29.5।
29.5 to
38.5।
39.5 plus हामीले गर्ने नि।
ए 39.5।
सबमा यता माइनस गर्ने, यता प्लस गर्ने हो कि। ल, अब अर्को भन।
39.5।
5 to 49.5 होइन?
49.5, 49.5।
49.5 to 59.5।
59.5।
59.5 to 69.5।
69.5।
69.5 to 79.5।
9.5।
79.5 to 89.5।
89.5।
भयो नि?
Yes sir.
यस्तो त अब आउँछ नि डाटा, अब मिलाउन आउँछ नि, होइन तिमीहरूलाई?
Yes sir.
ल, अब त्यसपछि क्लास इन्टरभल भयो। अब त्यसपछि हामीले के लेख्ने? फ्रिक्वेन्सी छ, होइन?
फ्रिक्वेन्सी लेख्ने।
फ्रिक्वेन्सी कति कति दिएको छ?
4।
4 छ, 6 छ। अब त्यसपछि सेम हामी सारिदिउँ, 8, 12।
8। Sir.
7, 6, ए कति गयो? 6, 5 छुट्यो त एउटा यार। 3 3 6 1 7, 3 3 6 1 7। हामी कतिवटा गऱ्यौँ? तिन, ए ए ए मिस्टेक भयो।
4। 6, 8, 12, 7, 12 पछि 7।
ल, यसमा कति छ?
6 5।
4, यसमा अर्को 6, 8, 12, अनि अर्को 7, 6 5।
8, 12। 7। 6 5।
अब भयो, यो भयो।
Yes sir.
अब सिएफ भनेको कति भयो? सिएफ भनेको 4, 6, 10। अब 10 कसरी आयो थाहा छ नि, होइन? 4 प्लस 6 गरेको कि।
Yes sir.
10 plus 8 18।
18।
18 plus 12 कति भयो? 30। 30 प्लस 7 37, 37 प्लस 6 43, 43 प्लस 5 48 भयो नि?
Yes sir.
यति त बुझ्यौ?
Yes.
बुझ्यो नि?
Yes sir.
ल, अब यस्तै डाटाहरू मिन के अरे त्यो माथिकोमा पनि दिन सक्छ, यस्तोमा पनि दिन सक्छ।
Yes sir.
यस्तो यस्तो भ्यालुमा पनि दिन सक्छ। अब त्यो बेला पनि यस्तै अघि जुन भने नि, यस्तै निकाल्ने हो कि डाटा।
के सर?
बनाउने, त्यसपछि भन्ने। अब त्यसपछि हामीलाई के चाहियो? अब हामीले के भनेको छ? क्वार्टाइल चाहियो नि, होइन? क्वार्टाइल डेभिएसन निकाल्नु भनेको छ। अब फर्स्ट क्वार्टाइल हामी निकालौँ त। फर्स्ट क्वार्टाइल भनेको कति हो भन त? Is equals to n by fourth item हो कि होइन?
Yes sir.
Term is equals n कति छ? 48 डिभाइडेड 4 भनेको 12।
12।
12 टर्म। 12 भनेको कति भयो? कुन क्लासमा पर्छ?
12।
छिटो छिटो छिटो।
49.5 to 49.5।
भनेको यो क्लासमा पऱ्यो नि, होइन?
Yes sir.
18मा पऱ्यो नि, परेको परेन?
Yes sir.
अब मिलाएर लेख, CF equal to just greater than त्यसको lies in 39.5 to 49.5, होइन?
Yes sir. Yes sir.
अनि त्यसपछि देयरफोर फर्स्ट क्वार्टाइल, अब म डाइरेक्ट गरिदिएँ है त। Quartile equals to L plus n by 4 minus CF divided by F into I.
Yes sir.
भयो?
Yes.
Is equals to L कति भयो? एल कति छ? 39.5 plus N by 4 भनेको कति भयो?
Prashant.
12।
12।
माइनस सिएफ कति छ?
गरेछ है म।
माथिको लेऊ त।
8।
माथिको 10।
10।
डिभाइडेड बाई एफ कति हो? 8।
8।
भयो नि? इन्टु डिफरेन्स कति छ? 10।
10को।
10। अब त्यसपछि हामीलाई कति चाहियो? 39.5 प्लस कति भयो? 8, 2, 10 दुना 20 बाई 8, होइन? कति आयो भन त?
Yes sir.
भन भन, छिटो छिटो।
2.5।
बाबु?
2.5।
2.5?
Yes sir.
Total गर न, 39.5 पनि एड गर न, कति भयो?
42।
42 ठ्याक्कै?
Yes sir.
ल।
Yes sir.
First quartile भनेको यति आयो। त्यस्तै अब थर्ड क्वार्टाइल निकाल्नु पऱ्यो। ओइ, यहाँ छैन त।
Q3।
ल, यहाँ गरौँ है त। यो कुन थियो हाम्रो? यो थियो, होइन? यहाँ चाहिँ एड गर्नु मिल्छ कि नै फेरि?
Q3 यो हटाउनु पर्छ होला।
कुन बाबु?
यो बुझिहाल्यो, Q1 हटाइदिँदा हुन्छ अब।
ल, मेटाइदिनु यो अब। फेरि पछि चाहिन्छ होला नि त। ल, यहाँ गरौँ, नेक्स्ट पेजमा गरौँ। ल, क्वार्टाइल डेभिएसन कन्टिन्यू गरेर लेख्यौँ ल। क्वार्टाइल डेभिएसन कन्टिन्यू। ओइ, फेरि यहाँ चाहिन्छ नि त क्वार्टाइल डेभिएसन। अब यहाँ चाहिँ हामीलाई Q3 चाहियो, होइन? थर्ड Quartile भनेको कति भयो?
Yes, sir.
3 n by
3 n upon 4।
3 इन्टु एन कति थियो? 48 थियो सायद, होइन?
40।
48 थियो भनेको 4 इन्टु 12 या 36 आइटम, 36 टर्म।
Yes sir.
36 term भनेको कुनमा पऱ्यो? ल अब हेर त, कहाँ गयो 36? अब कुनमा लेख्ने अब?
59.5देखि 60 कति हो यो? 69.5।
36 भनेको यसमा पऱ्यो, परेन?
यस, 37मा।
37मा। 37 भनेको अब ल 59.5। मलाई याद भन है त, याद गर तिमीहरू कोही। 59.5 to 69.5, 7 frequency भयो, 37, 30 छ सिएफ। सिएफको भ्यालु 30। ल अब यो हेर त। अब देयरफोर थर्ड क्वार्टाइल भनेको L plus 3 N by 4 minus CF, होइन, divided F into I। L कति थियो? 59, होइन?
59.5।
3 N by 4 कति भयो? 36।
36।
सिएफ कति थियो? 30।
30, yes sir.
30 by F कति थियो?
7।
7 थियो। एफ 7 हो, 7। 7 into 10 is equals to 59.5 plus कति आयो यो? 6 दसको 60 बाई 7 कति आयो ल भन त यो टोटल? ओइ।
जाम पेपर चेयर लगिन जाने जाने। जान।
होस्ट मै छु। एकछिन, फेरि फोन आएको थियो बाबु, एकछिन है त, रोक। कस्तो थियो भयो त यार। ल सेयर गर्नु मिल्यो, एकछिन गरिहालेँ है त, रोक रोक। अब आउनु न, मैले भनिदिइसकेँ मम्मीलाई। कहाँ थियो? यहाँ थियो, होइन?
68.072।
कति आयो? 60?
8.072।
ल 072 यति आयो, होइन, एउटा भ्यालु। अब हामीलाई क्वार्टाइल डेभिएसन चाहियो। Now quartile deviation भनेको के हो? Quartile deviation is equals to Q3 minus Qn divided by 2 भनेको Q3 कति हो? 68.072 minus क्यु वानको भ्यालु कति आएको थियो हामीलाई? क्यु वान कति आएको थियो? 42, त्यही थियो, होइन? 42।
Yes sir.
42 divided by 2 कति आयो भन त।
68 माइनस 40 ए।
भन भन। अल्सो कोफिसियन्ट चाहियो नि त हामीलाई।
सरी।
कति आयो भ्यालु?
68.072 minus 52।
13.03।
कति? 13 point
03।
13.036।
036।
13.036।
ल यति आयो है त क्वार्टाइल डेभिएसन भनेको। अब कफिसियन्ट हामीले निकाल्नु भनिरहेको छ भने कसरी आउने कफिसियन्ट भनेको?
13.036 upon median.
Q3 minus Q1 divided by
हो।
Q3 plus Q1। Coefficient of quartile deviation हामीलाई चाहियो। यो त अर्कै फर्मुला हो नि त बाबु।
Yes sir.
भनेको 68.072 minus 42 divided by 68.072 plus 42। अब निकाल यो कति हो कफिसियन्ट भनेको, त्यति आयो। हो र त कति हो? मैले गरेको छैन, मसँग क्यालकुलेटर पनि छैन नि त। कति आयो?
भन।
26.072।
26 point
072।
26.072 आउँछ?
हो।
आउँदैन। त्यत्रो त।
माथिको अझै भन्दैछु नि सर त्यो।
ए, 26.072 divided by
0.2368।
ल, टोटल डाइरेक्ट गऱ्यौ?
Yes sir.
ल, कति आयो?
0.2368।
2368। ल, यति भनेको coefficient of quartile deviation coefficient आयो। ल, यो चाहिँ बुझेको नै भन्दा यो अर्कै छुट्टै क्वेसन थियो कि नै? सुरुमा डाटा मिलाउने, त्यसपछि क्यालकुलेट गर्ने। यो तिमीहरूले गरेको थियौ पहिले?
गरेको थियो र सर, तर कन्फ्युज हुन्थ्यो यसमा।
कन्फ्युज अब नहुन बाबु। यहाँ सुरुमा हामीले डाटा मिलाऊ, डाटा मिलाएपछि सेम त क्वेसन हो नि।
हुन्छ।
तिमीलाई 6 मार्क्स यत्तिकै चोखै आउँछ कि 6 मार्क्स, 6 मार्क्सको लागि केही दिमाग लगाउनै पर्दैन।
Yes, sir. सजिलो छ सर।
सजिलो छ यो।
Yes sir.
हुन्छ नि?
Yes sir.
ल, अब अर्को एउटा क्वेसन गरौँ, स्ट्यान्डर्ड डेभि यो बुझेको नि?
सर, हाम्रो सधैँ 6देखि 7 सधैँ हाम्रो ओपिटी नै हुन्छ।
अँ, अब सरले मिलाउनुहुन्छ, कति मिलाउनुहुन्छ त्यो त अब बिहानै भनिदिनुहुन्छ नि क्लास कुन क्लास छ भनेर। हुन्छ।
हुन्छ सर।
ल, त्यसपछि के अरे, यो बुझेको नै तिमीहरूले? अब अरूले चाहिँ बुझेको नै भन त। यो कहाँ गयो? यो मैले यहाँ थियो है, यो क्वेसन चाहिँ गरिरहेको छु त्यहाँ। यो बुझेको छैन भने एकचोटि यो फोटो खिच फोटोमा, अनि त्यसपछि पछि गएर हेर्नु पनि यो हुन्छ नि, कसरी गरेको छु।
बुझ्यो।
ल।
सर, क्वेसनलाई जुम गरिदिनु न।
यो क्वेसनलाई होइन कि एन्सरलाई?
क्वेसन, माथिपट्टि क्वेसनलाई।
ए, माथि क्वेसन भयो यो।
हजुर सर।
ल ल। हेर।
आफै जुम गर्दा पनि मिल्छ।
अँ, ल, अब अर्को एउटा क्वेसन गरौँ, त्यसपछि अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन आजको टपिक त्यो 6 मार्क्सको चोखै आउँछ कि 6 मार्क्सवाला क्वेसन गरौँ है त। ल, यो कुन हो यो? Find the mean, variance and coefficient of variation। ल, यो गरौँ। यो आउँछ तिमीहरूलाई?
खै सर, एकैचोटि। Find the mean, variation and the coefficient of variation।
आउँछ यो? अब भन भन।
गुणन पत्ता लगाउनु।
कसरी गर्ने भन मलाई। ल, मैले गरिदिइरहन्छु है त। ल, सोल्युसन मसँग गर है त यो लास्ट क्वेसन।
Okay sir.
ल, हुन्छ। ल, हामीले के भनेको छ?
Okay sir.
ल, भन त। मार्क्स।
हामीले नेपाली मिडियमबाट पढ्यो।
ल, अब म्याथमा हामीले के नेपाली न नेपाली मिडियम हुन्छ न त्यो इङ्ग्लिस मिडियम हुन्छ। म्याथमा त अब टू लेख्यो भने कसरी दुई लेख्छौ यसरी भन त, कि टू नै लेख्छौ यसरी भन न।
होइन क्या सर, भाषा चाहिँ।
केही छैन, ल बुझ नि त अब। ल, अब मलाई चाहिँ नेपाली आउँदैन खास भन्नुपर्ने कुरा, सिधा कुरा बुझ्यौ?
हजुर।
मैले चाहिँ अब त्यसपछि अब कसरी पढाइदिनु म इङ्ग्लिसमै अब अलिकति तिमीहरूले त्यो गर है त, हुन्छ?
टाइम हुन्न।
हस् सर।
ल।
हस् हस्।
मार्क्स अब्टेन भनेको यहाँ के छ? एक्स, अर्को के छ? अर्को हामीले के निकाल्नु पर्ने भन अब।
Frequency of
F equals to N छँदैछ, हामीलाई दिएकै छ। त्यसपछि अब मिड भ्यालु निकाल्नु पर्यो। मिन निकाल्नु पऱ्यो, मिन निकाल्दा मिड भ्यालु चाहिन्छ नि।
Yes sir.
त्यसपछि एफएम चाहियो, एफएम त मिन निकाल्न चाहियो। अब त्यसपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन फर्मुलामा के छ? एफएम स्क्वायर छ होइन? एफएमको स्क्वायर चाहियो, यति चाहियो हामीलाई, चाहियो नि?
Yes sir.
ल, त्यसपछि ल अब हेर त, Marks obtained 0 to 10, 10 to 20, 20 to 30। ए, कहाँ कहाँ गयो?
होइन सर, 0 to 20।
यो छैन नि त बाबु, त्यही भएर त मैले अर्को डाटा ल्याएको थिएँ नि त। हेर न अब, 0 to 10, त्यो त सिम्पलवाला म तिमीहरूलाई कहाँ दिन्छु त नि। हेर अब। अब त्यसपछि 0 टु 10मा चाहिँ ल पहिला लेखिहालौँ न त हामी, 20 to 30, 30 to 40, 40 to 50, यति लेखौँ होइन। अब के भनेको छ भनेदेखि 0देखि 10सम्म वान भ्यालु छ, वान छ होइन, छ कि छैन?
त्यस्तै अनि 0 टु 20, 0 टु 20सम्म 5 छ।
छ सर।
4।
हजुर।
भनेको 0 टु 10सम्म 1 छ भने 10 टु 20सम्म कति भयो?
4 sir. 4।
4 भनेको 5 माइनस 1 गरे गरेन?
गरे।
हो। 20 टु 31। ल, यो बुझेको, यो कुरा बुझेको नै भन त मलाई।
हो, बुझ्यो।
ल, 30 टु 40लाई कसरी निकाल्ने भन अब मलाई।
12बाट 6 घटाइदिने।
6 कसरी? 5 छ नि त।
5 अनि हो, 5।
अनि 6 र 5मा फरक छ नि बाबु।
हो, 5 घटाउनु पर्छ।
12 माइनस 5 कति भयो?
7, 7।
7। अब त्यस्तै 15बाट 12।
अनि 15बाट 12। हो।
कति भयो?
3।
3।
अनि 20बाट 20।
अर्को पनि 0 10, 0 10, 10 टु, ए हे, यहाँ छ नि त मिस्टेक मैले गरेँ। तिमीहरूले मिस्टेक भनिरहेछ भने भन्दैनौ त यार तिमीहरूले।
कुन सर?
यहाँ मैले 10 टु 20।
ए। 10देखि 20, म त्यहाँ हेरेन सर।
अनि मेरो हेर्नुपर्छ नि त अनि। ल अब हेर।
हो। 5।
15 माइनस, ए, 20 माइनस 15, 5।
5।
ल, यति बुझेको नै तिमीहरूले यो, त्यही भएर मैले क्वेसन डिफ्रेन्ट ल्याएको थिएँ मैले यो।
हो, सजिलो छ सर, गरेको छ यस्तो।
सजिलो। ए, गरेको थियौ? ल ठिक छ। यो भाइ के अरे नाम, आयुष नाम हो तिम्रो कि के नाम हो?
मेरो आकाश। मण्डल।
ए आकाश, ल। ए, आकाश मण्डल हो?
हो।
ए, मणि मण्डलै हो त, राजु मण्डल?
हो, ठिकै।
ठिकै छ। कहाँको मण्डल हो भन तिमी?
वीरगन्ज।
ए ल ठिक छ। ल छोड्दा, मिड भ्यालु भनेको अब कति आयो भनेको 5,
5।
सर, यो
15,
5,
बुझिनँ कि सुरुबाट।
25, 35, 45।
25, 35।
45।
अब एफएमको कति भ्यालु आयो? ल भन भन भन।
गुणा गराइदिने एफ र एममा।
5, 15 चौको 60, 25 सत्य कति भयो मलाई भन अब।
5। 7। 25 चौ 150।
कहाँ 25 सत्य, 25 छक्का।
150।
175।
175।
175।
35 इन्टु 3 भन छिटो छिटो छिटो।
105।
105।
105। 45 इन्टु 5 भन छिटो। 5 5 25को 5,
125।
अनि 4 5 20, 2 22।
5 चौको 20, 2 22।
125।
125।
तिमीभन्दा अगाडि निकालेँ नि त मैले।
हो।
ल अब त्यस्तै, अब मलाई चाहिँ के चाहियो? मिन भ्यालु चाहिएको चाहिएन?
हो, एम स्क्वायर निकाल्नु पर्छ अनि एफमा गुणा।
एफएम भनेको कति भयो? एफएम डिभाइडेड बाई एन। अब एफएमको भ्यालु निकालौँ न त हामी।
क्यालकुलेटरै लिए छैन।
ल छिटो छिटो, अघि चाहिँ निकालेको थियो त एफएमको भ्यालु, क्यालकुलेटर थियो त तिमीसँग।
545।
ए रुकुम सर, एक क्यालकुलेटर कहाँ हो अरे? क्यालकुलेटर अनि
545 sir.
सानो हो गल बेगमा।
कति भन त भन।
545।
45, 545 divided by 20 भने कति भयो
20।
भन त।
एक मिनट सर।
छिटो छिटो छिटो, कति?
27.25। 27.25।
27.25। मिनको भ्यालु यति आयो होइन?
यस सर।
ल अब एफएमको स्क्वायरको भ्यालु निकाल्नु न। एफएम स्क्वायर भनेको एफएम इन्टु एम हो कि होइन यो?
हो।
ल एफएम गर्नु यो र यो भ्यालु हामीले इन्टु गर्नुपर्छ, यो भ्यालु प्लस यो भ्यालु।
या।
होइन?
हो, त्यहाँ एम स्क्वायर गरेर अनि एफमा गुणा पनि गरिदिँदा भइहाल्छ।
हो, त्यही पनि अब यो हामीले यो इन्टु गरौँ न, यो दुइटा, यो दुइटा। ल 5 पच्चे 25, 60 15, 15 सके 90, 900, 175 इन्टु 25 भन छिटो।
25। 900।
4375।
कति कति?
43।
3850।
एकजना भन न।
43
भन दाइ।
4300।
75।
75।
75। 105 इन्टु 35।
मध्यका निकाले, मध्यबाट निकाले।
3675।
कति?
3675।
3675। 225 इन्टु 45।
225 इन्टु 45, 10,125।
10,125।
25।
ल यो भ्यालु मलाई अब को कोले बुझेको बुझेन ल भन त, यो मलाई यो निकालेको भ्यालु।
सर, त्यो एफएन एकचोटि सिकाइदिनु न, एफएन।
कुन बाबु भन त?
एफएन।
एफएन के?
एफएम भनेको यो भ्यालु।
एफएन।
एफएन त हामीले यो दिएकै छ नि त, यो हेर त, यो दिएको छ कि छैन माथिको?
हजुर।
त्यही भ्यालु लेखेँ नि। ए, यो बुझेनौ कहाँबाट आयो भनेर?
हजुर।
सर।
ल हजुर, भन त।
सर, यो क्वेसन बुझिनँ के क्वेसन।
हाम्रो एफएम 805
सर, एफएम को गल्ती हो जोडाइ।
के भनेको?
गल्ती 805 आउँछ।
आवाज, एकजना बोल न कोही।
त्यो एफएमको एन्सर।
एफएम 805 आउँछ सर।
एकजना बोल न, एकजना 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 पाले पाले बोल त।
सर, सिग्मा एफएम हाम्रो 805 आउँछ।
एफएम को जोडाइ गल्ती हो।
505 यो भनेको?
हजुर।
805 आउँछ सर त्यहाँनिरलाई।
ए, 805।
राम्रो।
Yes sir.
ए, अनि तिमीहरूले त मैले गरेको नि त, क्यालकुलेटर मैले गरेँ हो। ल भन अभि।
ए होइन सर। पुरै जोडेर 570 हुन्छ।
40.25।
एकजनाले 805 भनिरहेको छ, एकजनाले 870 भनिरहेको छ।
सर, फेरि सुरुबाट गरौँ न यसलाई।
ल ल ल, एकछिन, म सुरुबाट गरिरहेको छु। ल, एकछिन।
570
एकछिन एकछिन रोक।
570 हो सर।
ल, म आफै गर्छु तिमीहरूलाई।
कोही नि नबोलाउँ न, एकजना मात्रै बोलाउँ।
अँ ल, एकजना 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 बोलौँ ल।
सर, सुरुबाट गरौँ, हजुरले सुरुबाटै भन्दै जानुहोस्।
तिमीहरूले चाहिँ ल सुरुबाट ल, सबजना म्युट गर त, म्युट गर त सबजना। गऱ्यो म्युट? ल, अब मार्क्स अब्टेन हामीले यो निकाल्यौँ, यो दिएकै छ हामीले।
Yes sir.
दिएको छ नि। अब एफ इक्वल्स टु एन भनेको यो कसरी निकाल्यो भनेदेखि यहाँ हेर, जिरो टु माथि हेर त, 0 टु 10 भनेको एक भ्यालु छ, 0देखि 10सम्म एक छ। अनि 0देखि 20सम्म, अब 0देखि 10 भनेको जिरो टु कहाँ गयो, 0 टु 10 प्लस होइन 10 टु 20 हो कि होइन भन त? इक्वल्स टु भनेको कसरी बुझाउनु तिमीलाई म? अब बुझ, यो हेर न, 0 टु 20 भनेको पाँच छ भनेदेखि हामीलाई 0 टु 10 छँदैछ त, एक भ्यालु छ भनेदेखि 10 टु 20 भनेको कति भ्यालु भयो भनेको पाँच माइनस एक गर्ने होइन र? यो चार भ्यालु हुन्छ नि।
Yes sir.
अनि
यस सर।
त्यो अघिको भाइले बुझेन कि, भन त, बुझ्यौ?
सर, यो बुझिनँ।
सर।
बुझेनौ?
भयो भयो, बुझियो सर।
0 टु 10 भनेको एक छ, 10 टु 20 भनेको कति हुन्छ भनेको।
हजुर।
अनि टोटल चाहिँ हामीलाई जस्तै ए प्लस ए को भ्यालु वान भयो होइन, अनि ए प्लस बी भनेको पाँच छ ल मलाई सपोज, अनि बीको भ्यालु कति हुन्छ भन त मलाई, इक्वल्स टु what?
बीको भ्यालु चार हुन्छ।
बीको भ्यालु चार हुन्छ। कसरी चार आयो?
फाइभ माइनस ए।
फाइभ माइनस ए भनेको त्यही त।
त्यस्तै त छ।
जस्तै यहाँदेखि हामीलाई दुईवटा पोइन्ट मानौँ। यहाँदेखि मलाई 10 किलोमिटर छ मलाई सपोज, इक्जाम्पल भनेको है, 10 किलोमिटर होइन, अनि यहाँदेखि मलाई यहाँसम्म छ 20 किलोमिटर।
यस, नामाकरण गरेको नि।
अनि त्यस्तै यो भ्यालुको यो कति किलोमिटर छ भन त मलाई?
20बाट 10 घटाइदिने, 10।
अनि त्यस्तै जिरो ल, त्यस्तै 0 टु 10 भनेको वान छ।
बुझ्यो सर, बुझ्यो।
Yes sir.
0 to 20 0 to 20 भनेको फाइभ छ।
zero to 20।
अनि यो त 10 टु 20 हो नि त। 10 टु 20 भनेको कति भयो?
चार।
चार, सिम्पल कुरा।
यस सर।
बुझ्यौ यो त्यो भाइले अघि भनेको?
बुझ्यौँ सर, बुझ्यौँ।
ल ल ल, बुझ्यौ नि अब? र त्यस्तै ल, अब मिड भ्यालु भनेको कसरी निकाल्ने?
हजुर सर।
मिड भ्यालु भनेको यो यसको यहाँबाट निकाल्ने मिड भ्यालु।
जोडेर दुईले भाग गरिदिने।
डिभाइड बाई टू गर्ने। यो बुझ्यौ? बुझ्यौ नि? अनि एफएम भनेको अनि यो र यो र यो मल्टिप्लाई गरेको एफएम यो आयो।
सर।
बुझ्यौ?
हजुर सर।
ल, त्यसपछि अब यो टोटल गर्यो। टोटल कति आएको थियो भन तिमीहरूले।
कुन सर?
मसँग ल, यो एफएमको भ्यालु कति आयो?
एफएम।
अँ।
570।
कति?
570।
570।
570। अघि 575 भनिरहेको थियो त।
म जोडेको थिएन सर।
ल भन अब, कति आयो? छिटो छिटो।
28.5।
28.5, यो मिन भयो। अब यो एफएम स्क्वायरको भ्यालु कति आयो ल भने यो?
यस सर। एक मिनट, जोडिरहेको छु।
ल, छिटो छिटो।
75, 943, 75, 36, 75, 10।
त्यसपछि सजिलै छ भ्यालुहरू निकाल्नु।
सर, एफएमको भ्याल्यु 805 आउँछ।
देख्यौ, अब उसले चाहिँ भनिरहेको थियो 570, यसले चाहिँ 870 भनिरहेको छ। रोक, म आफै गर्छु यार।
होइन सर, 570 नै हुन्छ।
ल, म आफै
505 हुन्छ।
570 हो।
कसरी सर 800 पुगिरहेको छ?
60 एक्स
570 हो।
त्यही त।
570 आउँछ त, ठिकै छ त।
या सर, मैले भनेको त ठिकै छ।
अनि क्यालकुलेट गर न, यो क्यालकुलेट गर न, यो।
यो सर, त्यही एक मिनट सर।
ल भन, यो भन न, यो तलको अर्को इक्वल्स टू।
नौ चालिस 55।
अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन भनेको कति आयो? स्ट्यान्डर्ड डेभिएसन भनेको स्क्वायर भनेको कति छ? फर्मुला यसको के छ?
त्यो 19,100।
सिग्मा एफ के अरे बाबु?
19,000।
19,100 sir, FM square.
19,000, 19,000
100।
100।
100।
100। ठिक छ नि यो?
या सर।
हजुर सर।
ल, अब त्यसपछि एफएम बाई एनको whole square.
Whole square root, yeah sir.
ल, अब ठिक छ नि यो?
या सर, ठिक छ।
अब एफएम स्क्वायर
19,100।
कति भयो? 19,000 एक्स डिभाइड बाई 20 minus FM by एनको square कति छ? यसको स्क्वायर 28.5को स्क्वायर। क्यालकुलेट छिटो छिटो गर त। ल भन यो।
एक्स भगे कति चाहिन्छ बी।
भन भन।
955।
कुन 955? टोटल 955?
या सर, 19,100 बाई 20, 19,100, या सर, त्यही।
ए, यो भनेको 955 माइनस यो कति आयो?
28.5को होल स्क्वायर 812.25।
812.25। ल, अब यो गर।
माइनस 955, 142.75।
142.75। यो कति आयो? स्क्वायर रुट गर यसको।
एक मिनट सर, 142.75, 11.94।
11.94। यति आयो स्ट्यान्डर्ड डेभिएसन।
यस।
बुझ्यो यो?
अनि या सर।
त्यति नै आयो सर।
ल, सबैको आयो नि यतिकै नै। अब त्यस्तै अब माथि के भनेको छ?
अँ सर।
मिन हामीले निकाल्यौँ, फाइन्ड the mean भनेको छ, भेरिएन्स निकाल्नु भनिरहेको छ। अब भेरिएन्स भनेको के हो भन त मलाई?
भेरी सर, नेपालीमा भन्नु न, इङ्ग्लिसमा म पढ्दिनँ, नेपाली मिडियममा।
भेरिएन्स भनेको यसको स्क्वायर हो कि यो स्ट्यान्डर्ड डेभिएसनको भेरिएन्स भनेको, अब भेरिएन्सलाई के भनेको छ यार?
विचरणशीलता। के सर? नेपालीमा के भनिन्छ सर?
विचरणशीलताको गुणाङ्क, विचरणशीलता। ल भन।
विचरणशीलता गुणाङ्क त SD by X bar into 100%।
विचरणशीलताको मात्र भनिरहेको छ मलाई।
विचरणशीलता त एसडी को होल स्क्वायर।
अँ।
एसडी को स्क्वायर।
हो, एसडीको होल भने कति भयो?
ए स्क्वायर 142.75।
11, 142.75, 11.95को स्क्वायर भनेको 142.75।
यस।
यो बुझ्यो नि?
यस सर।
अब त्यसको कोफिसियन्ट निकाल्नु भनिरहेछ भने कसरी निकाल्ने?
गुणाङ्क त त्यही नै भनेको थिएँ सर।
हो, गुणाङ्क। भन त।
SD by X bar into 100%।
Mean into 100% is equals to X bar कति कति छ? 19.94 divided by mean कति छ हामीलाई?
94 into 100।
28.5 into 100% is equals to कति आयो भन?
28 point
11.94 divided by 28.5 into 100।
41.89।
41 point
89।
89 भनेको 89, 90, 89।
या सर, 89।
ल, यति आयो। ल, अब यो बुझेको नै भन त मलाई। अब यो तिमीहरूले भनिरहेको थियो कपी स्ट्यान्डर्ड डेभिएसन गाह्रो लाग्छ भनेर।
नो सर, यो त सजिलो भयो लाग्छ सर। मैले भनेको थिएँ त्यो के नि एल्जेब्राको पढाउनको लागि।
अल्जेब्राको खोइ मलाई सरले भन्नु नै भयो, सरले भनिरहेको थियो त्यो अब स्ट्याटिस्टिक पढाइदिनु भनेर, स्ट्यान्डर्ड डेभिएसन भनेर। अब 6 मार्क्सको क्वेसन आउँछ, 6 मार्क्सको गरिदिनु मजाले।
सर, यो तल्लोपट्टिको चाहिँ बुझाइदिनु न।
यसमा त सब
कुन चाहिँ?
सर।
भन त, भन।
ए के 11.94बाट तलपट्टिको बुझाइदिनु त।
11.494 divided by 28.5। Mean हाम्रो कति छ? एक्स बार कति छ हेर त, 28.5 छ कि?
28.5।
अनि यही त लेखेको नि, 28.5।
भेरिएन्स बुझाउनु त।
हो, त्यो भेरिएन्स के हो के हो, देखि बुझेको छैन अरे।
भेरिएन्स भेरिएन्स भनेको हाम्रो सिग्मा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो कि होइन?
विचरणशीलता। या सर, विचरणशीलता भन्छ नेपालीमा।
अनि विचरणशीलताको के त के भन्छ? स्क्वायर भन्छ।
या सर।
अनि फर्मुला त छ नि हामीसँग, त्यति हो। अरू के बुझेन भन।
ए। स्क्रिनसट करेंगे सर एकछिन।
अब यहाँ चाहिँ हामीले डाटा मिलाउ। ल भन त, ल स्क्रिनसट गर गर गर। यो स्क्रिन हामीले यो डाटा मिलाउने, सुरुमा फर्स्ट कुरा हाम्रो डाटा मिलाउने, डाटा मिलाउने, त्यसपछि त क्वेसन सजिलै हुन्छ नि।
हजुर। हजुर सर।
मिड भ्यालु निकाल्ने, एफएम निकाल्ने, एफएम स्क्वायर निकाल्ने, फर्मुला लगाइदिने, सक्यो। 3 मार्क्स आउँछ, 3 मार्क्स भयो।
सर, एकचोटि मिनिमाइज र म्याक्सिमाइमको।
कहाँ छ? यसमै छ मिनिमाइज र म्याक्सिमाइज।
क्लास एउटा यसमा छैन, त्यसको एउटा अर्कै क्लास गराइदिनुहुन्छ।
अनि ल हुन्छ, म तिमीहरूले ग्रुपमा अब कोही म्यासेज गर्नु, त्यसपछि सरलाई भन्नु कि, अनि सरले चाहिँ हामीलाई भन्नुहुन्छ कि कुन कुन क्लास गर्ने भनेर, अनि त्यसपछि हुन्छ।
सर, मलाई प्रब्लम छ भने क्वेसन डालिदिन्छु भने।
ल हुन्छ हुन्छ। अब मलाई कसले यो चाहिँ पठाएको थियो आज? कुन भाइले हिजै अस्ति पठाएको थियो यो भाइले? हेरेको नै यो भाइले।
म पठाएको थिएँ एउटा सर, त्यो केबाट?
कुन भाइलाई? यो भाइलाई?
अनुक्रम श्रेणीबाट पठाए, अनुक्रम श्रेणीबाट।
कुन अर्को? खै यो पठाएको थियो मलाई, दुईवटा क्वेसन पठाएको थियो कि, यो पठाएको थियो एउटा, एउटा यो पठाएको थियो, अनि मैले गरिदिएको थिएँ।
सर, हामीले क्वेसन पठाउन मिल्छ गाह्रो लाग्यो हजुरलाई?
अब म अब फ्री भएको बेला चाहिँ म नि पढिरहेको हुन्छु नि त, अब मलाई म पनि फ्री भएको।